हे युवा, तिमी सुती बसे आज, भोलि तिम्रो चिहानको निम्ति एक चोक्टा जमिन पनि बाँच्नेवाला छैन। तिमी सुती बसे आज, भोलि तिम्रो सन्तानले तिमीलाई धिक्कार्नेवाला छ। हे युवा, हेर त तिम्रो पाखुरामा भएको महान शक्तिलाई कसरी दुरुपयोग गरिएको छ। अन्याय अत्याचारको विरोधमा नाराबाजी गर्नु लगाएर तिम्रो पाखुरालाई नै उल्टा महा अन्याय गरेको छ। तिमीले टियर ग्यास खायौ, ढुङ्गा मुढा अनगन्ती सह्यौ, टाउको फुटाई माग्यौ, भोक भोकै कति रात बितायौ, झेलनेल सबै भोग्यौ, तर बदलीमा तिमीले खोइ के पायौ? ज्यानको बाजी लगाएर सरकार बनायौ, ज्यानको बाजी लगाएर सरकार बनायौ, तर 17 वर्ष बित्दा पनि तिमीले खोइ के पायौ? नोकरी पाउने तिम्रो कोसिस भाइ भतिजावादले गर्दा तुहिएर गयो। व्यापार धन्दा गर्ने तिम्रो विचार लाइसेन्सको झन्झटले अकाल मर्नु पर्यो। सरदारी काम गर्ने तिम्रो इच्छा पनि क्राइटेरियाले गर्दा खोलाको गीत नै बन्यो। बीए पासलाई 1B, MA पासलाई 1A इन्लिस्टमेन्ट बनाइदियो। तर आज रिन्यू गर्दा 1 करोडको ब्याङ्क ग्यारेन्टी खोजेर युवाहरूको इन्लिस्टमेन्ट लाटाको धोती बनाइदियो। 10 करोडको काम प्याकेज बनाएर एउटै ठुलो सरदारलाई दिन्छ। 10 करोडको काम प्याकेज बनाएर एउटै ठुलो सरदारलाई दिन्छ। 50 लाखको सानो काम त्यसलाई कोअपरेटिभ सोसाइटीको निम्ति भनी थुप्रो युवा चेलीहरूको नाम एकै ठाउँ मुछ्छ। यो कस्तो कानुन हो कठैबडा, यो कस्तो कानुन हो कठैबडा? करोडौँको काम शङ्कर, महावीर, कमलेश, थुकचुक र झुनझुनवाला आदिले एक्लै एक्लै पाउने, तर 50 लाखको काममा थुप्रो युवा चेलीहरू एउटै ठाउँमा झुत्तिनु पर्ने। यो कस्तो कानुन हो कठैबडा? करोडौँको काम शङ्कर, महावीर, कमलेश, थुकचुक र झुनझुनवाला आदिले एक्लै एक्लै पाउने, तर 50 लाखको काममा थुप्रो युवा चेलीहरू एकै ठाउँमा झुत्तिनु पर्ने अनि एक एक पावा भेजो लगाउनु पर्ने। लु भन त यहाँ तिमीलाई न्याय भएको छ कि अन्याय भएको छ? लु भन त यहाँ तिमीलाई न्याय भएको छ कि अन्याय भएको छ? मिठो रसदानामा पिरो दलेर तिमीलाई चामलिङले खुवाउँदैछ। हेर त युवा, पाइला पाइलामा तिमीलाई प्रयोग गरिएको छ अनि पाइला पाइलामा तिमीलाई फ्याँकिएको छ। तुरिएको टुथपेस्टको ट्युब र पेनको रिफिल जस्तो प्रयोगपछि तिमी त डस्टबिनमा फ्याँकिएका छौ। तिमी त युज एन्ड थ्रो सस्तो सामान जस्तै बनिएका छौ। तिमी त हरेक मालको सामान झैँ बेमूल्यमा बेचिएका छौ। चुनावको चापमा खाँचो पर्दा चामलिङले खोजी खोजी तिमीलाई हरियो र रातो नोटहरू बाँड्छ अनि सिक्किमको मालिक बनाउने कसम खान्छ, तर चुनाव सकिएपछि मिन्टो ग्याङ र घुर्बिसेको गेटमा ताला लगाउँछ अनि तिम्रो भागको कामहरू तिमीलाई ढुङ्गाले हिर्काउनेहरूलाई कमिसनमा बेच्छ। हो साथी हो, थुकचुक गुन्डा हो भनेर पोस्टर टाँस्नु लगायो तिमीलाई, थुकचुक गुन्डा हो भनेर पोस्टर टाँस्नु लगायो तिमीलाई। आज त्यही थुकचुकले करोडौँको काम पाउँदैछ। आरके गोयल होइन, सन अफ the soil भनेर पर्चा बाँड्नु लगायो तिमीलाई। आज त्यही आरके गोयललाई करोडौँको काम र लोन दिएको छ। तिमीले आफ्नो जीवनको रङ्गीन दिनहरू नाराबाजीमा बितायौ। तिमीले आफ्नो वयसका रहरहरू जिन्दाबाद र मुर्दाबादमा अर्पण गर्यौ। आमा बाबुलाई स्याहार सुसार गर्ने समय पनि पार्टीलाई नै दियौ। श्रीमतीलाई दिनुपर्ने समय पनि पार्टीलाई नै दियौ। श्रीमानलाई दिनुपर्ने समय पनि पार्टीलाई नै दियौ। आफ्नो नानीहरू अरूको भरमा छोडेर रात दिन पार्टीकै निम्ति खटियौ। आफ्नो नानीहरू अरूको भरमा छोडेर रात दिन पार्टीकै निम्ति खटियौ। तर यी सब बलिदानको बदली तिमीले के पायौ? तर यी सब बलिदानको बदली तिमीले के पायौ? खाली अनुहारमा बेसमय आएका अनगन्ती मुजाहरू, खाली अनुहारमा बेसमय आएका अनगन्ती मुजाहरू, बेरोजगारीले सताएका आधा उख्लिसकेका छातीका रौहरू, घाँसको भारी बोक्दा बोक्दै कुप्रो परेका तिम्रा ढाँडहरू, दाउराको भारी बोक्दा बोक्दा नाम्लोको डाम बसेका तिम्रा थाप्लोहरू, अपुग र अभावमा मिठो खाना नपाएका खाली पेटका तृष्णाहरू, जेरोक्स र एटेस्टेड गर्दा गर्दा पातलिसकेका तिम्रा डिग्रीहरू, इन्टरभ्यूको निम्ति अफिसमा बुझाएका पास फोटोका रासहरू, पूर्ण हुन नसकेका आधाकल्चो सपनाहरू, केवल सुस्केरामा बिताउनु परिरहेका तिम्रा निरस विपनाहरू। हो युवा, तिमीले यी सबभन्दा बेसी अरू के पायौ र? हो युवा, तिमीले यी सबभन्दा बेसी अरू के पायौ र? तिम्रो जवानी खायो, तिम्रो उमेर खायो, बदलीमा तिमीलाई केवल धोका दियो। तिम्रो जवानी खायो, तिम्रो उमेर खायो, बदलीमा तिमीलाई केवल धोका दियो। हे युवा, तिमीले आँखा खोलेर राम्ररी हेर त। तिम्रो काँधमा चढेर पवन चामलिङ नामक बहुरूपी राक्षसले तिमी जस्तै धेरै युवाहरूको खुन पिइसक्यो, तिमी जस्तै धेरै युवाहरूको हाड मासु पचाइसक्यो। यो बहुरूपी राक्षस कहिले क्रान्तिको शङ्ख फुकेर तिमीलाई झुक्क्याउन तिम्रै घर दैलोमा आइपुग्छ। अब युवा चेलीहरूको पालो भनेर तिमीलाई मक्ख पार्छ। अनि युवाको नाममा उसकै नाता गोत्रहरूलाई मात्र नोकरी र काम धन्दा दिएर तिमीले देखेका सबै सपनाहरू भताभुङ्ग बनाइदिन्छ। बिए र एमए गरेका तिमी युवाहरूलाई भाषणमा चिच्याई चिच्याई खोर्सानी र गरेन्डर रोप्नु भन्छ, तर 10 क्लास पास नगरेको उसको शाखा सन्तानहरूलाई स्थायी नोकरी दिन्छ। यसरी तिम्रो उच्च डिग्रीहरूको उपहास उडाउँदैछ। खोर्सानी र गरेन्डल नै रोपेर जीवन चलाउनु हो भने आमा बाबुले ऋण काडी काडी तिमीलाई कलेज किन पढाउनु? सिक्किमे युवाहरूले नोकरी र काम धन्दा नपाउने हो भने हाम्रा खोला नाला, वन जङ्गल र पुर्खौली जमिन गुमाएर कारखानाहरू किन बनाउनु? हे युवा, तिमी अब जाग। हे युवा, तिमी अब जाग। तिमी जाग्नुपर्ने कारणहरू थुप्रै छन्। तिमी जुर्मुराई उठ्नुपर्ने आवश्यकताहरू धेरै छन्। यसरी तिमी बेमूल्य बेचिँदा पनि अब के को मूल्य पर्खेर बस्छौ? यसरी तिमी बेवास्तामा फालिँदा पनि किन मौन भएर बसिरहन्छौ? हे युवा, भोट बजारमा तिमीलाई दिएका आश्वासनहरू कहिले र कहाँ पुरा भए? चुनावको मुखमा खाएका कसमहरू र ढुङ्गामा खोपेका अक्षरहरू खोइ कहाँ पुरा भए? हे युवा, तिमीले तिम्रो मूल्य फर्काइ ल्याउन, हे युवा, तिमीले तिम्रो अस्मिताको सुरक्षा गर्न परिवर्तनको क्रान्ति अब थाल्नु छ। तिमीले तिम्रो अस्मिताको सुरक्षा गर्न परिवर्तनको क्रान्ति अब थाल्नु छ। एउटा यस्तो परिवर्तन, एउटा यस्तो परिवर्तन जहाँ व्यक्ति पूजा होइन तर आम सिक्किमे जनताको प्रतिनिधित्व हुनेछ। जहाँ व्यक्ति पूजा होइन तर आम सिक्किमे जनताको प्रतिनिधित्व हुनेछ। जहाँ झुटो आश्वासनको लामो भाषण होइन, जहाँ झुटो आश्वासनको लामो भाषण होइन तर सिक्किमे आम जनताको सुरक्षाको ग्यारेन्टी हुनेछ। जय युवा, जाग युवा।